फुल्दो गुलाबबीच ज्ञान अनेक खुल्दछन्, फुल्दो गुलाबबीच ज्ञान अनेक खुल्दछन्, उद्यानमा बस गई तब तत्त्व खुल्छन्, उद्यानमा बस गई तब तत्त्व खुल्छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो महत्त्वपूर्ण भनाइसँगै आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। बोल्दैछु गाेपाल सिग्देल। आज म यहाँहरू समक्ष कुसुम कहानी लिएर उपस्थित भएको छु। कुसुम यानि कि फुल प्रकृतिको अति सुन्दर उपहार हो। यही फुलको अनुपम सौन्दर्य देखेर हरेक मानिसको मन मोहित बन्छ। यो प्रकृतिको निरन्तरता र वातावरणको संरक्षक पनि हो। फुलहरूको एकीकृत रूप फुलबारी हो। सृष्टिका सूक्ष्म कीटपतङ्गदेखि सर्वश्रेष्ठ प्राणी मानिस फुलबारीमा रमाउन चाहन्छन्। यो मानिसको सुख दुःखको साथी हो। यसले निरन्तर सुन्दरता र सुगन्धित बासना दिइरहेको हुन्छ। फुलबारी निर्माण गर्ने हरेक मानिसको चाहना र रहर हुन्छ। यसैमा मानिस सुस्ताउन चाहन्छ, थकाइ मेट्न र खुसी भेट्न खोज्छ। मानिसले आफूलाई मन परेका सबै चिजलाई फुलसँग तुलना गर्छन्, फुलको उपमा दिन्छन्, आफू पनि फुलकै जस्तै जीवनको चाहना राख्छन्। प्रत्येक मानिस आफ्नो सुन्दर घर, सुन्दर घरका अगाडि शोभादायी फुलबारी सिर्जना गर्न चाहन्छ। फुलबारीको चाहना उसको पुकारा हो, स्वच्छ मस्तिष्कको उपज हो। मानिस आफ्नो घर वरिपरिको फुलबारीलाई सम्पत्ति र इज्जत ठान्छ। उसलाई साँझ बिहान त्यही फुलबारीले तान्छ अनि मोहित समेत तुलाइदिन्छ। फुलबारीमा मानिसलाई मन्त्र मुग्ध पार्ने मोहनी र दुनियाँलाई आकर्षण गर्ने शक्ति निहित हुन्छ। फुलबारी ज्ञानको भण्डार हो, जसबाट जस्तो ज्ञानको आशा गरिन्छ त्यस्तै ज्ञान सहजै प्राप्त गर्न सकिन्छ। यस अर्थमा फुलबारी प्राकृतिक खुला विश्वविद्यालय हो। कोपिला बन्नु, फक्रनु, फुल्नु, फुलको जीवन जस्तै मानिसको जीवन पनि त्यही क्रममा चल्छ। अग्रजहरूले फुल र मानिसको जीवन चक्रको रहस्य पत्ता लगाएका छन्। यस अर्थमा फुल मानिसको पहिलो गुरु हो। फुलबारी विद्वान, महात्मा, तपस्वी र दार्शनिकहरूको समूह हो। फुलबारी सिर्जनाको मूल हो, जीवनमा दुःख कष्ट पार गराउने पुल हो। यसमा भएको जादुमय सुन्दरताले मानव जीवनलाई नवसृजनले भरिपूर्ण बनाइदिन्छ। फुलबारीमै सिर्जना रूपी अनेक सन्तानहरू कलम, कापी, ल्यापटप र ट्याब्लेटका माध्यमबाट जन्मन्छन्। फुलबारी लेखक, कवि, कलाकार र सर्जकहरूका लागि सिर्जनाका जननी हुन्। यसैले फुलबारीले ऊर्जावान र शक्तिवानको रूपमा आफ्नो परिचय दिइरहेको हुन्छ। फुलबारी सङ्गीतमय स्थान पनि हो। त्यसैले प्राकृतिक उद्यानका रूपमा रहेका डाँडापाखाका लता, वृक्ष, वनकुञ्ज सबैतिर कोइलीको सुमधुर कोहो कोहो भाका सुन्न पाइन्छ। काफल पाके चरीले काफल पाकेको सन्देश चारैतिर सुनाउँछ। सारा धरतीलाई सङ्गीतमय बनाउँछ। यही कुसुमको सुन्दरताले बटुवाहरू मक्ख र पर्यटकहरू लट्ठ पर्छन्। नेपाली वनपाखामा फुलेका गुराँस, सुनाखरी, चम्पा, फलेदो र प्याउली जस्ता फुलहरूले लेकाली चरण क्षेत्रमा भेडा र चौरी चराउने युवा युवतीलाई मनमा उमङ्ग ल्याइदिन्छन्। उनीहरू रन वन फर्काउँदै सुरिला भाकामा प्रीतिका गीत धन्काउन मस्त देखिन्छन्। त्यस्तै उपत्यका र तराई मधेसमा फुलेको तोरीको फुलमा रमाउनेहरू पनि कमी छैनन्। फुलबारीको अद्वितीय सौन्दर्यमा प्रत्येक प्राणी चन्द्रमासँग चकोर लट्ठिए झैँ लट्ठिएका हुन्छन्। उनीहरूले आफ्ना दुःखहरूलाई बिर्सेका हुन्छन्। प्रकृतिले दिएको अमूल्य उपहार फुलको अवलोकनले चराइरहेका हृदयमा र मानसिक तनाव भएको मस्तिष्कमा खुसीको व्यायाम गराउँछ। त्यस्तै फुलबारीले मानिसलाई अरूलाई खुसी बाँड्नुपर्ने सन्देश दिइरहेको हुन्छ। मन पवित्र र निश्चल राख्नुपर्ने शिक्षा प्रदान गर्छ। फुललाई देवकार्य र पितृकार्यको लागि अनिवार्य वस्तु मानिन्छ। घरका दैनिक पूजापाठ हुनु वा विश्वका महान महायज्ञ फुल बिना कल्पना पनि गर्न सकिँदैन। मठ मन्दिरका अगाडि र विमानस्थलका आसपासमा फुलको व्यापार निकै राम्रोसँग फस्टाएको देख्न सकिन्छ। आजभोलि त सरकारी तथा गैर सरकारी कार्यालय, विद्यालय, विश्वविद्यालय, औद्योगिक प्रतिष्ठान, सपिङ कम्प्लेक्स, होटल र रिसोर्टका परिसरका साथै निजी निवासहरूमा समेत जमिन तथा गमलामा फूल लगाएर सुन्दर बनाउने प्रचलन दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। फूलको खेती गर्नु, बिरुवा उत्पादन गर्नु, कट फ्लावर बिक्री वितरण गर्नु, पुष्प सजावट गर्नु आदि फूलसँग सम्बन्धित कार्य गर्नु पुष्प व्यवसाय हो। यो व्यवसायले आर्थिक लाभ र मानव सेवालाई जोडेको छ। आधुनिकीकरण, सहरीकरण, प्रविधिकरण सँगसँगै मानिसले विविध पेसा व्यवसाय अपनाउने क्रममा फूलको व्यवसायलाई पनि अपनाउँदै आएको छ। फूलको उपयोगिता, प्रयोग, फाइदा, जनमानसमा पर्ने सकारात्मक प्रभाव आदि कुराले पुष्प व्यवसायको महत्त्व बढ्दै गएको छ। नेपाली बजारमा वार्षिक रु 1 अरबभन्दा माथिको फूलको कारोबार हुने गरेको पाइन्छ। फुलबारी अमृतमय रसहरूको स्रोत हो, जसबाट माउरीहरूले शक्तिदायक र आरोग्यवर्धक स्वादिलो मह जम्मा पार्छन्, जसको स्वाद तिनै माहुरी र उपभोग गर्ने मानिसलाई मात्र थाहा हुन्छ। अन्त्यमा कुसुम आफैमा रङ्गीन र सुन्दर हुन्छ। एउटै फूलका पत्रहरू अनेक थरी रङले पोतिएको देख्दा मानिस रहस्य बुझ्न लालायित बन्छ, घोत्लिन्छ अनि नयाँ नयाँ कुराको तथ्य निकाल्न तल्लीन रहन्छ। यसरी नै मानव सृष्टिकालदेखि नै हातमा कुसुमे रुमाल, मनमा फुलै फुलको बहार अनि जीवनलाई सुगन्धित पुष्पले सजाउँदै र रमाउँदै आजको 21औं शताब्दीसम्म आइपुगेको छ। यसरी नै कुसुम कहानी युग युगसम्म चलिरहनेछ, युग युगसम्म चलिरहनेछ। धन्यवाद।